नमस्ते, स्वागत छ कलाज कुकरुममा। आज काँचो आँपको अचार बनाउँदैछु। यो अचार एक वर्ष मात्र नभई वर्षौं बिग्रदैन। आँपको अचार सानादेखि ठुलासम्म सबैलाई मनपर्ने अचार पनि हो। आउनुहोस् सुरु गरौँ है त। सबैभन्दा पहिले मैले 1 किलो आँपलाई सफासँग धोएर ल्याएको छु। आँपको फेदतिरको भागलाई काटेर फाल्ने। आँपलाई जति ठुलो साइजमा पनि काट्न सकिन्छ। मैले यसरी मिडियम साइजमा काटेको छु। अब यसमा 2 चम्चा नुन र 1 चम्चा बेसार राखेर सबैतिर लाग्ने गरी मिसाउने। त्यसपछि यसलाई छोपेर 2-3 घण्टासम्म यसै गरी राख्ने। यो नुनले आँपमा भएको एक्स्ट्रा पानीलाई निकाल्ने हुँदा आँप छिटो सुक्ने गर्छ। 2-3 दिनसम्म घाममा सुकाइरहनु पर्दैन। यसलाई चर्को घाममा एक दिन मात्र सुकाउँदा पनि राम्ररी सुक्छ। अचारलाई लामो समयसम्म राख्नका लागि आँपलाई राम्रोसँग सुकाउनु पर्छ। आँपलाई मैले यसरी घाममा सुकाएको छु। अब अचार मसला बनाउनका लागि एउटा प्यान तताएर त्यसमा 1 चम्चा गेडा मेथी, 3 चम्चा तोरीको गेडा, 1 चम्चा जिरा, 2 चम्चा गेडा धनियाँलाई लो हिटमा अलिअलि भुट्ने ताकि यसमा भएको चिसोपना सुकोस्। मसलालाई धेरै भुट्नु पर्दैन, अचारमा अलिकति पनि चिसो पर्न दिनु हुँदैन। अब मसलामा अलिकति टिमुर राखे, यसले अचारलाई लामो समयसम्म बिग्रन दिँदैन। मैले मसलालाई चिस्याएर खस्रो गरी पिसेर ल्याएको छु। अब यो मसलामा 1 चम्चा बेसार, 2 चम्चा धुलो खुर्सानी, 1 चम्चा ज्वानो, 2 चम्चा सौंफ र 1 चम्चा वा स्वादअनुसार नुन राख्ने। अचारमा नुन अलि धेरै नै राख्नुपर्छ। अब प्यानमा 1 कटोरा तोरीको तेल तताएर त्यसमा आधा चम्चा हिङ राखेर त्यसलाई अघिको मसलामा राखे। तेल तातो नै राख्ने, यसो गर्दा बेसार र धुलो खुर्सानीको काँचोपना रहँदैन। अब सबै मसलाहरूलाई राम्रोसँग मिसाउने र 5 मिनेटसम्म यसै गरी राख्ने। यसो गर्दा मसलाहरू राम्रोसँग मिक्स हुन्छन्। हेर्नुहोस्, यहाँ हाम्रो अचार मसला बनेर तयार भइसक्यो। अब यति बेला सुकाएर राखेको काँचो आँपलाई यहाँ मसलामा राख्दैछु। सबै आँपलाई मसलामा राखिसकेपछि अब हामीले यसलाई राम्रोसँग चलाउने। जहिले पनि अचार बनाउँदा ठुलो भाँडोमा बनाउनु पर्छ, जसले गर्दा मसलाहरू मिसाउन सजिलो हुन्छ र मसलाहरू राम्रोसँग मिक्स हुन्छन्। हेर्नुहोस् त, अचारको कलर कति राम्रो, पुरै मसलासँग मिसिएको एकदमै फ्लेभरफुल देखिएको छ। अब यति बेला नुन कतिको छ भनेर टेस्ट गर्न सकिन्छ। यदि कम छ भने यति बेला नुन थप्न पनि सकिन्छ।
अचारबाट यति बेला एकदमै राम्रो बास्ना आइरहेको छ। अब 3-4 घण्टापछि एउटा सफा र सुक्खा जारमा अलिकति तेल राखेर त्यसमा अचारलाई भर्दैछौँ। अचारलाई जहिले पनि सुक्खा भाँडोमा राख्नुपर्छ। यसमा अलिकति पनि चिसो पर्न दिनु हुँदैन। अचार झिक्दा पनि चिसो चम्चाले चलाउनु हुँदैन। यसो गर्दा अचार वर्षौं बिग्रदैन। मैले यहाँ तताएर राखेको तेललाई अचारमा राख्दैछु। यसले अचार लामो समयसम्म बिग्रदैन। अब बिर्को लगाएर यसलाई 3-4 दिनसम्म घाममा राख्ने। यसले अचार राम्रोसँग छिटो गल्छ र खानाका लागि तयार हुन्छ। अब हाम्रो आँपको अचार तयार भइसक्यो। हेर्नुस् त कति राम्रो हेर्दै खाउँ खाउँ लाग्दो देखिएको छ। मलाई आशा छ हजुरहरूलाई यो रेसिपी मन पर्यो होला। रेसिपी मन परेमा भिडियोलाई लाइक कमेन्ट गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।